कैलाश सिरोहियाको कुरा के हो मलाई थाहा छैन, किन मैले उहाँको केस फलो गरेको छैन।
पक्राउ पुर्जी जारी भएछ, हामी राजासँग झुकेनौँ, राणासँग झुकेनौँ, यहाँ पनि झुक्दैनौँ भन्ने जुन
उठाउनु नि माननीय बद्री पाण्डेले।
होइन, नहुने काम गर्यो भने त किन झुक्ने?
आशय आयो।
हामीले के गरिदिएको छ? हामी झुक्छौँ? 28 सालमा झापामै छप्काउँदा झुकेनौँ।
त्यही त होइन, कैलाश सिरोहीको पक्षमा हो त कङ्ग्रेस?
जनयुद्धले हाम्रा सारा देशका मान्छे छप्काउँदा हामी झुकेनौँ। यहाँ पार्लियामेन्टमा सभामुखले चाहिँ विधान संविधान विपरीत काम गर्दा हामी झुक्छौँ? कल्पना पनि नगर्ने। एकजना काङ्ग्रेस रहेसम्म पनि हामी व्यवस्थाको खिलाफ, संविधानको खिलाफको उसमा हामी झुक्दैनौँ।
पार्लियामेन्टलाई अवरोध गरेको हामीले नजायज के माग छ त नेपाली कङ्ग्रेसको? जब सबै प्रमाणहरू भेटिएको छ, एउटा हामीले संसदीय छानबिन समिति गठन गरौँ भन्या हो र योभन्दा अगाडिको हिस्ट्रीमा पनि प्रिसिडेन्स छ। योभन्दा ठुल्ठुलो अभियोग पनि लागेका मन्त्रीहरूले पनि राजीनामा दिएर उहाँहरूले चाहिँ यो समितिमा आएर आफ्नो जे हो कुरा राख्नु भएको छ। तर समिति नै नबन्नु चाहिँ कहाँको कुरा हो? यो त डेमोक्रेसी हो नि, यो हुकुमी शासन हो र। र हामीले जनताको बचाउ नेपाली कङ्ग्रेसले जहिले पनि गरेर आएको छ र अहिले पनि हामी गर्ने नै छौँ। र अन्याय होइन,
कैलाश सिरोहियाको चाहिँ विशेष बचाउ देखियो।
बचाउ गरेर बोल्यो नि काङ्ग्रेसले आज।
अब होइन, यस्तो कैलाश सिरोहियाको कुरा के हो मलाई थाहा छैन, किन मैले उहाँको केस फलो गरेको छैन। तर हामी चाहिँ यो जुन यो सहकारीको केस छ, यसको त सबैलाई थाहा छ, पीडितहरू यति रोइरहेछन्, यो के अरे घाँस दाउरा काटेर यो कति दुःख गरेर बचाएको पैसा चाहिँ हिनामिना भएको छ। अब यसको बारेमा अब यसको पक्षमा यसको छानबिन होस्, यो न्यायोचित यसको चाहिँ कन्क्लुजनमा लगौँ भन्दाखेरि अब सदनको काम होइन यो, यो पनि नगर्ने त के गर्ने हो त सदन?
साग बेचेर भन्ने गरिन्छ। हजुर, अब के गर्ने तपाईँहरू?
गृहमन्त्री गृहमन्त्रीको कुरालाई आज चाहिँ काङ्ग्रेस माननीय बद्री पाण्डेज्यूले चाहिँ चुनौती दिनुभएको छ नि, पुष्टि गर्नु।
उहाँहरूलाई लागेको होला अहिले काङ्ग्रेसलाई प्रतिपक्षलाई पेलेर हामीले जित्यौँ भन्ने महसुस भएको होला। तर आज संसारभरि हेर्दै गर्दा उहाँहरूले जित्नुभयो, तर लोकतन्त्र हारेको महसुस आज सर्व संसारभरि यो फैलिँदै गएको छ।
तपाईँहरूको
हामीलाई सबभन्दा चिन्ता यो व्यवस्थालाई खतरामा लाने मोडतिर लग्नुभएको हो कि भन्ने हामीलाई चिन्ता लाग्न थालेको छ।
दलहरूले फेरि आफू अनुकूल भएन भने व्यवस्थामाथि खतरा देख्नु स्वाभाविक पनि हो, त्यो हुन्छ नै, पटक पटक हुन्छ। तपाईँहरूले बोल्नुभयो, तपाईँका सहमहामन्त्रीले राम्रो, यसमा त अरू पनि थुप्रै छन् कुराहरू।
काङ्ग्रेसको लाग्यो
होइन, कङ्ग्रेस त्यो कैलाश सिरोहीको कुरा आयो, यो कुरा चाहिँ यस्तो हो भनेर बोले हो नि त। हामीले बचाउ गरेर त उहाँलाई अदालतमा जान्छन् होला, अदालतले गर्ने कुरा त हामीले रोकेका छैनौँ छ र। हामीले हाम्रै सांसदहरूलाई, हाम्रै
होइन,
होइन, पक्राउ पुर्जीको कुरा नै उठाउनु नि
मन्त्रीहरूलाई लगेर जाँदा त
पक्राउ पुर्जी जारी भएछ, हामी राजासँग झुकेनौँ, राणासँग झुकेनौँ, यहाँ पनि झुक्दैनौँ भन्ने जुन
माननीय बद्री पाण्डेले।
होइन, नहुने काम गर्यो भने त किन झुक्ने?
आशय आयो।
हामीले के गरिदिएको छ? हामी झुक्छौँ? 28 सालमा झापामै छप्काउँदा झुकेनौँ।
त्यही त होइन, कैलाश सिरोहीको पक्षमा हो त कङ्ग्रेस?
जनयुद्धले हाम्रा सारा देशका मान्छे छप्काउँदा हामी झुकेनौँ। यहाँ पार्लियामेन्टमा सभामुखले चाहिँ विधान संविधान विपरीत काम गर्दा हामी झुक्छौँ? कल्पना पनि नगर्ने। एकजना काङ्ग्रेस रहेसम्म पनि हामी व्यवस्थाको खिलाफ, संविधानको खिलाफको उसमा हामी झुक्दैनौँ। यो प्रष्ट भयो हुन्छ।
अनि ठिक हो, हिस्ट्री पनि छ र कैलाश सिरोहीको विषयमा तपाईँहरू पक्षमै उत्रिनु भएको हो त?
पक्षमा उत्रेको होइन, आयो कुरा आउँदाखेरि बोले हो, यो के गरेको हो न सोधे।
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
माथि आक्रमण गर्न लागेको छ, त्यो प्रमाण म तपाईँलाई दिन्छु। हेर्नुहोस् यहाँ यस्तो यस्तो भएको छ। यो अस्ति नै पनि यहाँ मलाई यहाँनिर पुरै घाइते यहाँ बनाएको थियो, त्यसपछि पनि यहाँ यस्तो थियो। आज पनि हेर्नुहोस्, हामीले यस्तोमा प्रधानमन्त्री सिधै आफै जाइ लाग्न खोज्ने जस्तो पनि गर्नुभयो। र
कसरी घाइते हुनुभयो तपाईँ? कसले घाइते बनायो?
अब कसले बनायो? हामी प्रतिपक्षलाई कसले बनाउँछ होला त्यो सोच्नुहोस् न तपाईँ नै।
तपाईँले भनिदिनु पर्यो, हामी त बाहिर बसौँ देख्दैनौँ।
अब व्यक्ति हामीले त्यो भिडमा हामीले व्यक्ति कसरी हेर्ने?
कसले बनायो भनिदिनु पर्यो।
हामी अगाडि बढिरहेको थियौँ, हामी जाँदै थियौँ होइन, जाँदा जाँदै मर्यादा पालकहरूलाई ल्याएर अगाडि राखेर हामीमाथि प्रहार भयो। र त्यति बेला अब प्रधानमन्त्रीज्यूले नै पनि आफैले पनि भन्नुभयो, उठ्नुभयो होइन। अब त्यस धेरै कुरा नभनौँ, तर हामीमाथि यस्तो यस्तो अत्याचार भइराखेको छ। एउटा जनताको आवाजलाई लिएर जनताको न्यायको लागि हामी अगाडि बढ्दाखेरि हामीलाई दबाउने काम गरिएको छ, हाम्रो घाँटी निमट्ने काम गरेको छ। तर हामी पछि फर्दैनौँ। जब कसरी मेरो पार्टीले हुट गरेको त अगाडि थियो, म जब यताबाट मर्यादा पालकहरूले हामीलाई रोक्न आउँदाखेरि म अगाडि बढ्दाखेरि यस्तो यो घाइते भएको। हस् त, धन्यवाद। एकदमै दमन गरिरहेछ, देखिन्छ त्यस्तै। हातपात गर्न जाँदिनौँ हामी।
यो यत्तिकै भयो त।
त्यतिकै त अब कताबाट भयो के भयो भने हामी हातपात गर्न त गएको होइन, हामी माथि चाहिँ जाइ लागेको हो। हस् त, धन्यवाद।
धन्यवाद।